करदाता सेवा कार्यालय मार्फत चाहिँ अलिकता भएको त त्यस्तो होइन, व्यवसायीहरू पनि संयमित भएर उत्कृष्ट ढङ्गले आफ्नो व्यवसाय गर्नुपर्छ होइन, हिसाब किताब लेखा राम्ररी राख्नुपर्छ। तर पनि करले चाहिँ तपाईँको अलिकता आफ्नो टार्गेट मिट गर्ने उमा चाहिँ अलिक अन्याय गरेको हो कि भन्ने गुनासो पनि बजारमा कता कता सुन्ने गरिन्छ। यो विषयमा अब सरले नै केही पहल गर्न सक्नुहुन्छ। अब करै तिर्दिनँ भन्नु त भएन, राज्य चल्ने नै करबाट हो। अर्को चाहिँ जिल्लाका सबै पालिकाका दुर्गम क्षेत्रका लागि अब यो सङ्खुवासभा सरको पहिलोचोटि हो, हुन त पहाडी जिल्ला धेरै घुम्नु भएको छ, एउटा ठाउँबाट अर्को ठाउँ जान र जीवन निर्वाह गर्न कष्टकर हुन्छ। त्यसले गर्दाखेरि खाद्यान्नको चाहिँ सबै पालिकामा कसरी हामीले चाहिँ डिपो अथवा चाहिँ स्टक राख्ने भन्ने कुरा। अर्को जिल्लाका सबै पालिकाको सकिएपछि कृषि मल बिउको सहज उपलब्धता कृषकको लागि चाहिँ अब हामी कृषि पेसामा आबद्ध कृषकहरू चाहिँ अहिले विस्थापित हुने, महँगीमा ठगिने होइन, यो खालको भएकोले गर्दाखेरि अहिले समयदेखिकै कृषि उन्नत जातको मल बिउ र तपाईँको मलको चाहिँ भनौँ न मलको सुनिश्चितता कसरी गर्न सकिन्छ। अर्को यो सरले पनि भन्दै हुनुहुन्थ्यो सडकको चाहिँ लगत कट्टाको विषय यो पटक पटक उठिराखेको छ। सर पनि आउनु भएको छ, अघिल्लो सिटी साहबहरूले पनि धेरै प्रयत्न गर्नुभयो, बिचमा गएर हराएर गर्दाखेरि तपाईँको अहिले सार्वजनिक जग्गाहरू मिचिने होइन, कोही ठगिने त्यो प्रचलन भएकोले गर्दा यो चाहिँ तत्काल सरको तर्फबाट सरकै नेतृत्वमा चाहिँ पहलमा हुन्छ भन्ने लागेको छ। अर्को पूर्वाधार निर्माणका सन्दर्भमा निर्माण व्यवसायीसँग छलफल र अन्तर्क्रिया नियमित गर्नुपर्ने परिस्थिति छ, किनभने अब निर्माणकर्मीको पनि आफ्नै समस्या छ, निर्माण उद्यमीहरूको पनि भुक्तानीको प्रोसेसमा पनि केही समस्याहरू हुनसक्छ र अर्को चाहिँ ठेक्काले नै काम नगर्ने भन्ने खालको कुराहरू पनि भएकोले गर्दा नियमित रूपमा चाहिँ ठेकदारहरूसँग बसे निर्माणकर्मीसँग भनेदेखि कामले द्रुत गति लिन्छ कि भन्ने पनि हो। अर्को यो माने भन्ज्याङ हेलुवाबेसीको सडकको त्यत्रो मन्त्री नै आएर कराउँदा पनि अझै पनि त्यो द्रुत गतिमा छैन। अब यो तुमलिङटारदेखि यहाँ माथि कहाँसम्मको ठेक्का लिएको निर्माण व्यवसायीले पनि काम गर्न सक्दिनँ भन्ने खालको कुराहरू आएको छ भन्ने चाहिँ सुनिएको छ, काम सुरु भएको छैन। अर्को भन्सार व्यवस्थापनको कुरा सरले गर्नुभयो, अब बर्खा लाग्यो त्यहाँ बस्न सकिन्छ सकिँदैन, कसरी त्यहाँको मान्छेलाई सहज रूपमा चाहिँ हामीले कर तिरेर त्यहाँ सेवा प्रवाह गर्ने प्रदान गर्ने भन्ने विषय एउटा छ। सरकारी कार्यालयबाट प्रवाह गर्नुपर्ने सार्वजनिक सूचना प्रवाहमा कन्जुस्याइँ चाहिँ गर्न भएन, सबै किसिमको सार्वजनिक सूचनाहरू चाहिँ सार्वजनिक गर्नु पर्यो स्थानीय सञ्चार माध्यम मार्फत भन्ने एउटा सरको यो कार्यालय प्रमुखहरूसँग पनि राखिदिनुहुन्छ भन्ने आशा अपेक्षा छ। अर्को विपद प्रतिकार्य क्षमता बढाउन चाहिँ पहल गर्ने, बजार अनुगमन प्रभावकारी बनाउन विशेष भूमिका निर्वाह गर्ने भन्ने विषय छ। अहिले खास चाहिँ के छ भने अब हामी अखाद्य पदार्थ धेर भयो, डेट एक्सपायर चिज धेर भयो भन्दैछौँ, तर अनुमति बिनाका कारोबारहरू पनि हुने गरेको छ व्यवसायीहरूबाट चाहिँ केही मात्रामा। तपाईँको अहिले भाँडा पसलमा, तरकारी पसलमा ग्यासहरू प्रशस्त मात्रामा बेचिने गरेको छ, त्यसको आधिकारिकता के छ र कुनै दिन दुर्घटना भयो भने निकै ठुलो क्षति बेहोर्नका लागि हाम्रो तयारी के छ होइन, त्यो विपदसँग प्रतिकार्य गर्ने क्षमता के छ। अब यो विषयमा पनि सर चाहिँ अब विपद व्यवस्थापन समितिको संयोजक अध्यक्ष हुनुभएको नाताले पनि यसमा हामीले आशा अपेक्षा राखेका छौँ। अहिले चाहिँ हामीले विशेष रूपमा यो सामूहिक रूपमा उठाएको विषय चाहिँ यति छ। अरू।
नियमित यो सूचना प्रवाह गर्ने सिलसिलामा अघि साथीले पनि भन्नुभएको थियो, सूचना अधिकारीहरू प्रभावकारी भएनन् भन्ने विषयलाई वास्तवमा त्यो विषयलाई पनि सम्बोधन गर्ने गरी नै यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। जिल्ला प्रशासन कार्यालयले विगत केही समयदेखि चाहिँ नि आफ्नै इनिसिएसनमा केही कामहरू चाहिँ अगाडि बढाएको अवस्था छ। त्यो अवस्थामा चाहिँ हामीले नागरिक उड्डयन कार्यालय तुमलिङटारको सहकार्यमा रिफ्युलिङ स्टेसनको लागि केही काम अगाडि बढाउने र यो बर्खा अगाडि जाँदै गर्दाखेरि मनसुनको सुरुवात हुँदै गर्दा भोलि राहत र उद्धारको कार्यक्रमलाई हेलिकप्टरको आवश्यकता पर्ने देखिएर रिफ्युलिङ स्टेसनको लागि जिल्ला विपद व्यवस्थापन समिति आज 4 गते भयो, पर्सि 7 गते बसेछ, त्यसको एजेन्डा नम्बर 7 मा राखेकै छौँ हामीले। त्यो रिफ्युलिङ स्टेसनको लागि NDRRMA र नेपाल आयल निगमसँग रिक्वेस्ट गरेर तुमलिङटारमा राख्ने गरी चाहिँ हामीले काम अगाडि बढाइसकेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यस पछाडि अर्को कार्यालय प्रमुखहरूको अरू हामीले प्रत्येक कार्यालय प्रमुखको बैठकमा कार्यालयहरूको गुनासोलाई सम्बोधन गर्ने गरी तपाईँहरूले गुनासो पेटिका राख्नुहोस् र then and there चाहिँ रिजल्भ गर्नुहोस्, कमभन्दा कम गुनासो आओस् भन्ने विषयमा हामीले चाहिँ पटक पटक चाहिँ कार्यालय प्रमुखहरूलाई सजग गराइरहेछौँ। कर कार्यालयको काम कारबाही अलिकति कर कार्यालयको काम कारबाही अलिक फोर्सफुल पनि हुन्छ र एउटा कुरो चाहिँ के भनेदेखि खाँदबारीमा प्रोफेसनल किसिमबाट व्यवसाय गर्ने चाहिँ व्यावसायिक रूपमा अलिकति चाहिँ एडभान्स किसिमबाट एकाउन्ट राख्ने चाहिँ साथीहरू व्यवसायीहरू कम भएको अवस्थाले उहाँहरूलाई चाहिँ सामान्य त्रुटिको कारणले पनि कर कार्यालयमा भएको दण्ड जरिमाना चाहिँ अलिक बढी भएकोले त्यो चाहिँ महसुस हुनसक्छ। त्यो विषयलाई कसरी मिनिमाइज गर्न सकिन्छ र एकदम चाहिँ सहज रूपमा कर असुल गर्न सकिन्छ भन्ने विषयमा हाम्रो राजस्व चुहावट समितिको बैठकमा पनि अब आगामी एजेन्डामा यो विषयलाई राखेर हामी छलफल गरेर करलाई व्यापार सहजीकरणको मेरुदण्डको रूपमा अगाडि बढाउनको लागि हामी अगाडि गर्छौँ भनेदेखि अब अर्को चाहिँ नि हामीले विपद प्रतिकार्यको हाम्रो काउन्टर एक्सन प्लान नै बनाइसकेको अवस्था छ 2082 को लागि। त्यो पनि पर्सिको हाम्रो यो विपद व्यवस्थापन समितिले चाहिँ नि यसलाई चाहिँ नि इन्डोर्स गरिसकेपछि अगाडि बढ्छ भनेदेखि खाद्यान्नको लागि अहिले खाद्य संस्थानको कार्यालय प्रमुखले के भन्नुभएछ भनेदेखि आगामी दसैँसम्मलाई पुग्ने गरी खाद्यान्न मात्रै होइन, साल ट्रेडिङको हाकिम साहबले नुन समेत राखिसकेका छौँ भन्ने कुरो गर्नुभएको छ भने अनि मैले अघि कृषिको हाकिम साहबहरूसँग पनि मैले कुरो सोधेको थिएँ, बिउ मलको अवस्था के छ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ प्रत्येक पालिकालाई कोठा दिएको छ। त्यो पालिकाले चाहिँ त्यहाँ पालिकाको प्रमुख प्रशासकीय अधिकृतहरूले हामीले सहकारीहरूलाई कोटालाई दिएर त्यसबाट व्यवस्थापन गर्ने गरेका छौँ। अहिले चाहिँ भर्खरै कोटा आएको अवस्था छ भन्ने कुरो गर्नुभएको छ। अब साथीहरूले एकदमै यो उसको खाँदबारीको अर्थात् सङ्खुवासभा जिल्लाकै चाहिँ नै सबैभन्दा चासोको विषय भनेको अरुण तेस्रोको प्रवेश मार्ग, जुन 2045 सालमा नेपाल सरकारले मुआब्जा दिएर कट्टा गरेको जग्गाको सरकारी लगत चाहिँ कायम गर्ने विषय चाहिँ अहिलेसम्म एकदम पेचिलो विषयको रूपमा रहेको छ। यो विषयलाई सम्बोधन गर्ने गरी अहिले हामीले चाहिँ नि छ्याङखुटीदेखि चिसापानी, जसलाई चाहिँ नि यहाँ स्थानीय नाममा चाहिँ नि ठुलो ढुङ्गा पनि भन्छन्, त्यो ठाउँसम्मको करिब 500 रोपनी जग्गाको हामीले चाहिँ नि सूचना प्रकाशित गरिसकेको अवस्था छ र त्यो सूचनाबाट नेपाल सरकारको कुनै हक दाबी कसैले दाबी विरोध नगरेको अवस्थामा नेपाल सरकारको नाममा हामी चाहिँ नामसारी गर्ने गरी चाहिँ नि सडक कार्यालयलाई अनुरोध गर्ने अवस्था छ भने त्यसै गरी तुमलिङटारको मनोकामना जाने बाटोको छेउमा मुन्सी खोल्सो भन्दो रहेछ, त्यो खोल्सोदेखि लिएर बिस्ने धारासम्मको करिब 500 रोपनीको लगत चाहिँ नि अपडेट गरिसकेको अवस्था छ भने केही जग्गाहरूलाई चाहिँ रिकन्फर्म गर्नुपर्नेदेखि नापी र मालपोतमा पठाएका छौँ र यसलाई पनि तुरुन्तै निकट भविष्यमा हुने राजनैतिक दलहरूको स्थानीय नेतृत्व अनि सर्वपक्षीय सरोकारवाला राख्ने व्यक्तित्व र चाहिँ सरोकारवाला कार्यालय प्रमुखहरू सबैको एउटा चाहिँ बैठकबाट यो दोस्रो चरणको पनि चाहिँ लगत कटाएको काम हामी अगाडि बढाउँदैछौँ। यसले चान्चुन 2/3 भन्दा बढी चाहिँ समस्या करिब 70 देखि 75% यो लगत कटाएको काम चाहिँ सम्बोधन गर्छ भन्ने हामीले सोचाइरहेका छौँ। भनेदेखि बाँकी रहेको जुन बिस्ने धारादेखि लभिङ हिलसम्मको चाहिँ जुन ठाउँ छ, बिस्ने धारादेखि लभिङ हिलसम्मको चाहिँ एरियालाई को हकमा चाहिँ हामीले तेस्रो चरणमा गर्ने गरी काम सुरु गरेका छौँ र त्यही अनुसार प्लानिङ गरेर नापी र मालपोतलाई हामीले निर्देशन दिइसकेको अवस्था छ। यो कुरो साथीहरूलाई मैले जानकारी गराउन खोजेँ। अर्को चाहिँ नि साथीहरूले अस्ति हामीले सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि चाहिँ नि हेलुवा बेसीमा देखि माने भन्ज्याङसम्मको सडकमा प्रदेशका पूर्वाधार मन्त्री समेत आएर चाहिँ नि त्यहाँको ठेकेदारहरूसँग कुरो गर्दै गर्दाखेरि टेक्निकल्ली चाहिँ हाम्रो प्रोग्रेस भएकै हो सर, तर अब पब्लिकले फिलिङ गर्ने गरी चाहिँ यो प्रगति भएको छैन भन्ने उहाँहरूले भन्नुभएको छ। अब यो विषयको बारेमा पूर्वाधारको हाकिम साहबसँग मैले चाहिँ यो कुरो के भएको छ भन्दा अहिले गाडी चाहिँ चल्ने अवस्था छ, बर्खामा गाडी रोकिँदैन सर, सबै कुरो चाहिँ हुन्छ, तर अब चाहिँ कालो पत्र गर्ने गरी नै अर्थात् चाहिँ जनताले देख्ने खालको चाहिँ भइसकेको छैन, तर बाटो चाहिँ नरोकिने अवस्था छ भन्नुभएको छ भने यो लभिङ हिलदेखि सभा खोलासम्मको चाहिँ एउटा यो सडकको चाहिँ नि मर्मत कार्य अलिकति पेचिलो रूपमा पनि रहेको छ। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ यो ठेक्का लागिसकेको अवस्था हो। ठेक्का लागिसकेपछि ठेक्काबाट फेरि ठेकेदार ब्याक भइसकेर अहिलेसम्म उसलाई जरिवाना गर्दा र म्याद थप्दाखेरि पनि काम नगरेर ऊ चाहिँ काहीँ न काहीँ अनसिन अवस्थामा बसिसकेको अवस्था छ। र यसलाई चाहिँ त्यहाँको हाम्रो डिभिजन सडक कार्यालय तुम्लिङटारले नै यसलाई सम्बोधन गर्ने चाहिँ नि गर्ने यो भन्ने चाहिँ नि सल्लाह भइराखेको कुरो छ। त्यस पछाडि अर्को सरहरूले भने जस्तै यो एउटा चाहिँ इन्ट्रेस्टिङ चाहिँ कुरो गर्नुभयो, जहाजको टिकट सिद्धियो भनेर साथीहरूले। यसको बारेमा म आफै बुझ्छु र चाहिँ यो हवाई यातायात सञ्चालक सङ्घहरूसँग श्री एयरलाइन्स, यति एयरलाइन्स लगायतको अरू एयरलाइन्सहरूसँग पनि एक चरण छलफल गरेर यदि त्यस्तो रहेछ भनेदेखि सम्भाव्य अरू चाहिँ नि फ्लाइट ल्याउन सक्ने सम्भावना के छ त्यो पनि हामीले चाहिँ नि अगाडि बढाउनु पर्ने चाहिँ नि अवस्था देखिन्छ। यदि जहाजको टिकटको यदि डिमान्ड बेसमा छ भने बिजनेसको लागि आउँछन् होला जस्तो लागेको छ। अब एउटा चाहिँ साथीहरूलाई मैले यहाँ भन्दै गर्दाखेरि हिजो मात्रै मेरै नेतृत्वमा जिल्लाको सुरक्षा प्रमुख को हैसियतले म र मसँगै चाहिँ जिल्ला प्रहरी प्रमुख अनि एपिएफको बोर्डरको प्रमुख लगायत अनि त्यहाँको हाम्रो नेपाल प्रहरीको सीमा चौकीको प्रमुखको हाम्रो एउटा टोलीले चाहिँ किमाथाङ्का नाकाको चाहिँ भ्रमण गरेका थियौँ। त्यहाँ गइसकेपछि हाम्रो एरियामा अलिक करिब करिब चाहिँ नि धेरै चिज डेभलप गर्न सक्ने र सीमाको त्यो सीमा स्तम्भहरूको पनि निरीक्षण गऱ्यौँ। निरीक्षण गरिसकेपछि चाइनिज पक्षका साथीहरूसँग पनि स्थानीय प्रतिनिधिहरूसँग पनि उहाँहरू हामी आएको भनेपछि त्यो ठाउँमा उहाँहरू उत्साहित भएर भेट्न आउनुभएको थियो। भएपछि अनि द्विपक्षीय रूपमा चाहिँ हामीले सामान्य अनौपचारिक कुरा गऱ्यौँ। त्यो अनौपचारिक कुराको सिलसिलामा उहाँहरूले यो हाम्रो चाहिँ नि पारिपट्टि डेभलपमेन्टको लागि, मितेरी पुलको लागि डिपिआर लगायत आइसिडीको डेभलपमेन्टको लागि रिपोर्ट बनाएर गइसकेको अवस्था छ। सरहरूले चाहिँ रिक्वेस्ट गरिदिनु भयो भने चिन सरकार चाहिँ सहयोग गर्नुहुनेछ, चिन सरकारबाट सहयोग लिन सहज हुनेछ भन्ने उहाँहरूको चाहिँ हामीलाई जानकारी दिनुभयो। त्यसको लागि हामीले चिनिया सरकारको सल्लाह सहायताको लागि धन्यवाद र हामीले चाहिँ नि माथिल्लो स्तरमा कुरा पुर्याउन सकियो भनेदेखि हामी पनि प्रयास गर्नेछौँ भनियो। त्यति हुँदाहुँदै पनि अब त्यहाँ द्विपक्षीय रूपमा सम्भावना, व्यापारको सम्भावनाको बारेमा अन्य छलफलहरू पनि भएको अवस्था छ। र यसको लागि चाहिँ उत्तर दक्षिण सडक नै अर्को एउटा पेचिलो इस्युको रूपमा रहेको छ। र उत्तर दक्षिण सडकको अहिलेको अवस्था चाहिँ यहाँ खाँदबारीबाट 140 किलोमिटर डिस्टेन्सलाई किमाथान्का मान्दै गर्दा त्यो करिब 80 किलोमिटर वरुणको दोभानसम्म चाहिँ गाडी पुग्न सक्ने अवस्था, त्यहाँभन्दा माथि 60 किलोमिटरमा पनि हाम्रो उत्तर दक्षिण सडक आयोजनाले युद्ध स्तरमा काम अगाडि बढाइसकेको अवस्था छ। त्यो गर्दै गर्दाखेरि पनि हाम्रो पछिल्लो 20 किलोमिटरमा चाहिँ यो आर्थिक वर्षमा कभर गर्न सकिन्छ कि सकिँदैन, प्राविधिक पक्षको बारेमा पनि चाहिँ अलिकति चाहिँ हेर्नुपर्ने देखिँदाखेरि वास्तवमा यो विषयमा मैले प्राविधिक पक्षमा भन्दा पनि हाम्रो डी साहबले अलिकति भनिदिनु भने सहज हुन्छ जस्तो लाग्छ। त्यस कारण डी साहब केही भनिदिने हो कि यसमा?
देखि माथिको बढी च्यालेन्जिङ। वरुण खोला पुल चाहिँ लगभग हाम्रो मेजर काम चाहिँ सम्पन्न भइसकेको अवस्था हो। त्यसमा अब सुपर स्ट्रक्चरमा त्यो डेक स्ल्याबको ढलान मात्रै बाँकी हो। त्यो पनि हामी यो लगभग असाढ मसान्तसम्म सकिसक्छौँ। त्यसपछि यातायात सञ्चालन हुन्छ वरुण खोलाबाट भने त्यहाँबाट अगाडि वरुणदेखि हाम्रो नेपाली सेनाको खण्ड 134 किलोमिटर च्याम्त्याङसम्मको खण्ड चाहिँ अहिले ग्राभल स्तरमा चाहिँ र त्यसको मोड सुधार गर्नुपर्ने, ग्रेड सुधार गर्नुपर्ने कार्यहरू लगायत त्यसलाई ग्राभल स्तरमा चाहिँ अपग्रेड गर्ने त्यो कामहरू एकदम भइरहेको छ, एकदम राम्रो प्रगति पनि छ। अहिले दुईवटा कन्ट्र्याक्ट भएको थियो लास्ट इयर, त्यसको जसमध्ये पहिलो कन्ट्र्याक्ट चाहिँ हाम्रो बरुनदेखि 108 किलोमिटर, 108 भन्नाले घुङ्गोपाभन्दा चाहिँ 5 किलोमिटर वरसम्म वर पर्छ त्यो। र 5 किलोमिटर चाहिँ वेल एकदम धेरै फाइन रोडै छ त्यहाँ अहिले हाम्रो सोलिङ भएर होइन, तपाईँहरू पुग्नु भएको छ होला सायद होइन। अब अनि त्यहाँबाट 113 किलोमिटर घोङ्गोपा के अरे होङहोङबाट च्याम्ताङसम्म, त्यहाँ पनि सबभन्दा राम्रो काम झन् त्यहाँ भएको छ अहिले। र अलिकति त्यसलाई समस्या छ अहिले म भनौँला तपाईँहरूलाई। त्यसपछि नेपाली सेनाको खण्ड आउँछ 134बाट 100 कति भयो 144 प्लस 800सम्म पुग्ने रहेछ त्यो घुङ्गोपा उहाँहरूको सेक्सन, जुन चाहिँ हाम्रो पुरानो बाटो पनि माथिबाट खनेको रहेछ, त्यो मर्ज भएको ठाउँ उहाँहरूले त्यसलाई नै एन्ड पोइन्ट मान्नुभएको छ। त्यसमा नेपाली सेनाको खण्ड पनि लगभग लगभग उहाँहरूको 10 किलोमिटरभन्दा बढी छ, 10-11 किलोमिटर एराउन्ड आयो होइन। त्यसमा 6-7 किलोमिटर एकदम राम्रो छ, वेल एकदम मोटरेबलै छ अहिले। डबल लाइनमै उहाँहरूले चाहिँ त्यत्रो भिर पहरा फोरेर डबल लाइनमै बनाउनु भएको छ, उहाँहरूले खोल्नुभएको छ। त्यसबाट अगाडि चाहिँ 7 किलोमिटरबाट अगाडि अब बाँकी रह्यो 4 किलोमिटर। 4 किलोमिटरमा चाहिँ उहाँहरूको ग्रेडहरू सुधार गर्नुपर्ने 5-6 ठाउँमा र चाहिँ त्यसलाई चाहिँ वाइड गर्नुपर्ने हाम्रो चाहिँ स्ट्यान्डर्ड। अब हामीले त गाह्रो पर्छ पछि फेरि चाहिँ होइन, ब्लास्टिङको चाहिँ त्यो एरेन्जमेन्ट गर्नलाई त्यो गर्दाखेरि हामीलाई गाह्रो पर्ने भएकोले उहाँहरूले नै गर्नुपर्ने हुन्छ, त्यो उहाँहरूलाई हामीले भनेकै पनि छौँ। उहाँहरूले यसपालि धेरै प्रगति पनि गर्नु भएकै छ र बजेटको अभावको कारणले गर्दाखेरि उहाँहरूले पनि अहिले अब जुन मेटेरियलहरू उहाँहरूले ट्रान्सपोर्ट गरिसक्नुपर्ने थियो, ब्लास्टिङको भयो, फ्युलको भयो होइन, अब अरू निर्माण सामग्रीहरू ग्याबेन लगायत त्यो चाहिँ उहाँहरूले ट्रान्सपोर्ट गर्न नसक्नु भएको कारणले गर्दाखेरि अहिले उहाँहरूको चाहिँ लगभग लगभग चाहिँ काम अब त्यही आइसकेकोलाई हटाउने कामहरू मात्रै भइरहेको छ। त्यतिखेर जुन ब्लास्टिङ गरेको थियो त्यो हामीले पनि चाहिँ अगाडि मेसिन बढाउनु पर्ने भएको हुनाले हाम्रो चाहिँ गङ्गोपाबाट फेरि उहाँहरूको एन्ड पोइन्टबाट फेरि हाम्रो चाहिँ अगाडि बढिसकेको छ मेसिनहरू, त्यसबाट लगभग हाम्रो 1.5 किलोमिटर अगाडि बढिसकेको छ। त्यसको त्यहाँबाट बाटो वाइड गरेर यो वर्ष हामीले चाहिँ जुन एउटा सानो कन्ट्र्याक्ट अवार्ड गरेका थियौँ त्यहाँ, त्यसलाई हामीले जेठदेखि नै चाहिँ मोबिलाइज गरेको, तर चाहिँ यही त्यहाँ चाहिँ मेसिन छिर्न नसक्ने अवस्था थियो र अहिले चाहिँ नेपाली सेनाको खण्डबाट मेसिन छिरिसकेको अवस्था हो। र त्यहाँबाट हाम्रो चाहिँ 3वटा भिर छ स्पेसली हामीले फोकस गरेको यसपालि। एउटा 146 किलोमिटरमा छ लगभग 70-80 मिटरको, एउटा 147 किलोमिटरमा छ र एउटा 148 प्लस 800मा छ। 3वटा भिर अलिकति जटिल भनेको 3वटा। पहिलो भिर हामीले लगभग 50% काटिसकेका छौँ त्यसलाई। योभन्दा अगाडि अलिकति हाई ग्रेडमा चाहिँ मेसिन मात्रै पास गर्ने हिसाबले सञ्चालन भएको रहेछ विगत आवामा ट्र्याक खोल्ने क्रममा होइन, र चाहिँ थोरै स्ट्रक्चरहरू पनि दिएर चाहिँ त्यसलाई बनाएको, तर स्ट्रक्चरहरू अब त्यो किनभने हाम्रो यातायातै सञ्चालन नभएपछि त्यसलाई मर्मत सम्भार नभएको कारणले गर्दाखेरि कति स्ट्रक्चरहरू फेलर पनि भएको र अहिले चाहिँ त्यो फेलर नहुने हिसाबले हामीले रगै काटेर ट्र्याक निकाल्दैछौँ। त्यहाँ लगभग लगभग हाम्रो चाहिँ तिनटै पहिरोमा गरेर 300 मिटर जति पहरो पर्छ। त्यो पहिलो पहरोको चाहिँ हामीले 50% क्रस गरिसकेका छौँ। अनि त्यसपछि अब मेसिनबाट मात्रै पास हुने बित्तिकै पहिलो मेसिन मात्रै पास हुने ट्र्याक पहरोबाट निकाल्न सक्यो भने बाँकी चौडा गर्ने काम अर्को मेसिनले गर्दै गर्छ। ती हिसाबले मिलाएको छौँ र हाम्रो टार्गेट पनि असार मसान्तभित्रमै तिनवटै पहरो काटिसक्ने र अरू जति रुट छ किमाथाङ्कासम्म होइन 162 किलोमिटरसम्म वेल एकदम राम्रो छ, त्यस्तो अब्स्ट्रक्सन केही पनि छैन। जे जति छ त्यसलाई मेन्टेनेन्स गरेर हामीले असारसम्म चलाउने टार्गेट राखेका छौँ। र यही हिसाबले त्यहाँका चाहिँ राजेन्द्र रमन जेबी र यताकै ओएसिसका नै पार्टनर हो, उनीहरूले पनि कमिटमेन्ट गरेको छ, हामीलाई कमिटमेन्ट गरेको छ, हामी असाढसम्म चाहिँ त्यहाँ पुऱ्याउँछौँ, नाका सञ्चालन हुन्छ। तर समस्या के भन्दाखेरि अब अगाडि हाम्रो यो जुन छ यो सेम्बुङको जुन पहिलो प्याकेज, यो स्वामीनारायणको प्याकेज छ 80 किलोमिटरदेखि 113 किलोमिटरको प्याकेजमा सिम्बुङमा चाहिँ अलिकति गाह्रो छ अहिले। त्यहाँ लगभग हामीले वारिपट्टिको त टर्निङहरू धेरै इम्प्रुभ गरिसकेका छौँ। लगभग 21वटा पर्छ वारिपट्टि, 21वटा टर्निङमा लगभग लगभग हामीले 16-17वटा टर्निङ इम्प्रुभमेन्ट भइसकेको छ। वेल एकदम चाहिँ पहिले चाहिँ 1 टर्नलाई समेत ब्याक गर्नुपर्ने स्थिति थियो, ब्याक गरेर 2-3 चोटि ब्याक गरेर चाहिँ टर्न गर्नुपर्ने अवस्था थियो भने अब त्यो छैन। त्यहाँ